चैत दसैँ आयो हाम्रो बल्ल। नमस्ते आमा। हे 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 हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि अर्को ब्लग सुरु गरेँ। हाम्रो चैत दसैँ चाहिँ फेरि आज पनि लागेछ। हिजो बोलाएको खास गरी हिजो मामा घर, दुईवटा मामा घर बोलाएको, अनि त्यसपछि बेलुका फेरि यहाँ माइत बोलाउनु भएको थियो, तर हामी चाहिँ आउनु पाएनौँ। अब हिजो त्यस्तै पाहुनाहरू यताउति भयो नि त, हाम्रो घर नि पाहुना खुवाउनु पऱ्यो, अनि त्यही भएको भएर पुच्छरको मुसाको पुच्छर, अनि त्यही भएर आज बल्ल बिहान आएको छौँ। अनि त्यसपछि कमला हामीहरू आएको, अनि त्यसपछि मम्मी चाहिँ आउनु भएन, किनभने आज चाहिँ रामनवमी रे, अनि मम्मी चाहिँ व्रत बस्नुहुँदो रहेछ, अनि त्यही भएर मम्मी चाहिँ आउनु भएन, अनि हामीहरू मात्रै आएको केटाकेटीहरू लिएर। अनि त्यही हो, आज पनि चैत दसैँ, हाम्रो चैत दसैँको सुरुवात हाम्रो माइतमा। यो अस्ति ल्याएको फुल, मेरो बहिनीको चिनो, तर त्यही भएर मैले यो फुल नफाला कहिले भनेको, मैले फालेकै छैन, किन मास्ने भनेर भन्थे आमाले। वाउ, खोले सक्यो नि यहाँ, कस्तो राम्रो भयो। राम रुख त यत्रो के छ है, सिमी त फेरि लपक्कै छ है, के हँसाएको रुख त यत्रो सानो छ त नि। ए खानुहुन्न रे, कहाँ मुस्ने हो मैले, कहाँ मुस्छौँ मैले डिमान्ड गरेको यो आलुदम। मलाई आलुदम बनायो है भनेको थिएँ नि त्यो। यो चटनी त कस्तो मोमोमा टप्प टपेर खानु जस्तो भयो हेर्दा त। अन्त अहिले त्यहाँ चिसो यस्तो टिप्न नसकेर ज्यान जाला टिप्न ला त टिप्दै भन्छ। नङ देखाइदिएछ यहाँ, नङले गर्दाखेरि फेरि होइन नङ हालेको रहेछ, अन्त ज्यान जाला टिप्न ला त टिप्दै भन्छ।
खोल्छ नि खोल्छ नि, यहाँ नखोल्छ र छामाले खोल्छ लगाएको मान्छे यहाँ गोठा लाग्नु पऱ्यो दिएला।
के हुन्छ र,
यो आफ्नो नेचुरल नङ जस्तो हुन्न के यो।
तेरो टिप्न सकेन भन्नु।
कापी त छिटो होइन रहेछ अझ
टिका यत्रो मसिनो छ अनि
टिप त छिटो।
आज यसको खुब सपिङ चल्दैछ यसको फेरि आज।
किनिदिएन मलाई यो जुत्ता।
किनिदिनु ल, धन्दै किनिदिनु ल यो भिडियो हेरेर। जुत्ता किनेर हिँडेको
जेम्सको सपिङ अस्ति 4200को भयो।
हिजो होइन, हिजो किनेर आएको सपिङ। यिनीहरूको सपिङ चलिरहेको छ। आज त घुम्दा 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 हैरान पर्यो। हाम्रो घरबाट बजार गयो, बजारबाट फेरि कान्छा मामा कहाँ गयो, कान्छा मामाको त फेरि ठुलो मामा कहाँ गयो। ए हिँडेछ हिँडेछ, कस्तो अनुहारै च्याप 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 भयो क्या, कस्तो धुलो रहेछ नि त बाहिर हावाले। यो कालो टिकाहरू कस्तो मजाको रहेछ है, गम पनि नजानी, यस्तो यस्तरी निद्रा नि गएको छैन आनन्दले। ए गएन भनेको र सर त गयो। कोही त लाउने बित्तिकै फ्याट्ट गइहाल्छ नि होइन, गमै हुन्न कोही टिकाको त। कस्तो धौन्छ ढुक्क सुत्नु जस्तो यत्रो।
मुख धुन लगाएको आजकल चाहिँ कस्तो हुँदो रहेछ भनेर सबैले हिमालयको हिमालय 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 के के भन्छ नि, त्यही भएर मैले नि बनाएको। अस्ति अस्ति र आयुर्वेदिकबाट नि हेल्दी लिभिङको उसले फेसवासले मुख धुथेँ, त्यो त कति छिटो सकेको, स्याहार्नु नै धोइदिएर। चाहेको लागि कहिले कुन कहिले कुन यसले हुन्छ कि यसले हुन्छ कि भन्दै गर्दै गएर खै सन्चै हुन्न चाहे। अहिले चाहिँ 7:22 गएको छ। अनि अहिले चाहिँ खाना बनाउन लागेको, आलु र केराउको तरकारी, लोकल केराउको तरकारी हो, मसिनो खालको केराउ पनि गाउँबाट लिएको, हिजो गाउँबाट कमलाको आमाजुले ल्याइदिनु भएको। अनि त्यही हो, केटाकेटीहरू माइतै बसे आज, सुनसान नै छ घर। कमलाले मेला हेर्नु जाऊँ भन्नुहुन्थ्यो कि मेलामा जानुभयो, गीत आज खै को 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 आउने रे, अनि त्यसपछि कलाकारहरू, अनि कमला चाहिँ जानुभयो। म चाहिँ मलाई खासै रातिको बेला त्यस्तो, रातिको बेला होइन दिनको बेला पनि यस्तो झ्याउ झ्याउ मेला गाना साना यताउति सुन्न जान खासै इन्ट्रेस्ट लाग्दैन क्या। यहीँ नजिकै रतलु सतलु छ भने यसो एक दुई टुक्का भिडियो खिच्न जाने, अनि त्यसपछि आएर सुत्ने, निन्दै प्यारो निन्दै प्यारो मेरो। हामीहरू माथि बजारदेखि आउँदाखेरि चाहिँ घर फुपू अनि छ्यामा कुशिला छ्यामा आउनुभएको थियो पाङबाट। अनि त्यसपछि मम्मीले खानासाना बनाएर खुवाउनु भएछ। अनि हामी माइत थियौँ नि त माइत, अनि फेरि मामा घरतिर पनि गइयो, बजारतिर पनि गइयो। अनि त्यही भएर मम्मीले आज पाहुना उम्काउनु भएको। अनि फुपू छ्यामाहरू हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरू जानुभयो। जानुभएपछि म चाहिँ सुतेँ, भुसुक्कै निदाएँ। अनि उठेर लुगा धोएर, यति धेरै लुगा, एक बाटा दुई बाल्टी लुगा धोएर अनि त्यसपछि पहिला खाना बनाउनु पऱ्यो भन्दै क्या मम्मीलाई फेरि छिटछिटो खाना बनाएर खाएर सुत्नु मन लाग्छ, घुत्रुक्कै सुत्नु मन लाग्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर पहिला लुगा धोएर के अरे खाना बनाउनु पऱ्यो, मम्मीलाई खाना खान दिन्छु, अनि त्यसपछि सुकाउनु पर्ला भन्दै कति धेरै हुन्छ लुगा पनि झ्याउलाएर आउने। अहिले चाहिँ 8:40 गइसक्यो। हामी सासु बुहारीले चाहिँ खाना खाइसक्यौँ। अनि मैले चाहिँ आज खुर्सानी हुँदै पानी हाल्न बिर्सेछु क्या, फुल हुँदै पानी हाल्न बिर्सेछु, अनि बल्ल पानी हालिदिँदैछु। अनि त्यसपछि यहाँ बिचबिचमा आज चाहिँ मैले डल्ले खुर्सानी पनि थप्दैछु, चारवटा जति, एउटा यहाँ, एउटा यहाँ, एउटा उट्या, एउटा उट्या, चारवटा थप्दैछु। ल साथीहरू, म चाहिँ कोठामा आइसकेँ। अब चाहिँ सुत्न पऱ्यो। मन तातो पानी खान लागेको, बिहान बेलुका मैले तातो पानी खान्छु पेटको रोग फाल्नको लागि, तर पेटको रोग अपरेसन गरेपछि मात्रै जान्छ, अघि अरू गरेर केही जान्न। र पानी चाहिँ खान पर्छ जे होस्, म त जति पनि खान्छु पानी त खाना त, तर किन मसैलाई पेटको रोग छ, तर ग्यास्ट्रिक छैन, अरू अरू रोग मात्रै, त्यस्तो अपरेसन गर्नुपर्ने रोग भयो। अझ एउटा छ अरे त्यस्तै खालको, अब 6-6 महिनामा एक्सरे गर्न आउनुपर्छ, भिडियो एक्सरे गर्न भन्नुभएको थियो अरे डक्टरले नि, म गएकै छैन। अनि त्यही पेटको रोगले गर्दाखेरि हो भन्नुहुन्छ सबैले, यो मेरो अनुहारमा त्यो उ आएको, तर त्यस्तो घिन लाग्ने त छैन, तर अलिअलि छ, त्यही पनि बढ्छ कि भन्ने उस छ नि, डर लाग्छ होइन। अनि अब यति फेसले गर्दाखेरि पनि कति लो फिल हुने क्या होइन, अरू ए भा उनीहरू कस्तो राम्रो छ, मेरो अनुहार किन यस्तो भन्ने खालको हुन्छ नि त। अनि अब अलिअलि छ, त्यस्तो घिन लाग्ने खालको त छैन, त्यही पनि टेन्सन लाग्ने क्या, झन् बढी हुने कि के हुने कि भनेर। अनि त्यही हो, अब चाहिँ कसरी हुन्छ रोग फाल्ने कोसिस त गर्न पर्यो। अनि त्यही हो, आज चाहिँ केटाकेटी छैनन्। मलाई अब झ्यालतिर त भुटले हेर्ने हो कि यता त तान्ने हो कि उता त तान्ने हो कि भन्ने डर लाग्छ, के गर्ने। माइत माइत जहिले माइत माइत जान्छौँ न हामी, माइत जान्छौँ न भन्दै उस गर्छ। अब छुट्टी नि छ नि त, अनि त्यही भएर ल तनिका ल जाऊ तनिका जाऊ, म एक्लै सुत्छु भनेर लगाइदिएको। फेरि दिदीहरू भोलि नि काठमाडौँ नि जाँदैछ नि त, दिदी र जेम्स काठमाडौँ जाँदैछ। अनि त्यही भएर हामी आज बस्छौँ न, ठुलो मम्मीहरू भोलि जाँदै हुनुहुन्छ क्या भनेर भन्यो। अनि त्यसपछि ल त नि बस्छ नि भनेको। अब 3 बास त हुन्छ अरे भोलि, 3 बास हुन्छ भनेको त दिदीले 3 बास न 4 बास भन्थ्यो अरे। त्यो त्यो केटाकेटी छैनन्, म चाहिँ आज एक्लै झ्यालतिर हेर्दै सुत्दै गर्ने होला। त्यही हो, अब चाहिँ यो ब्लगबाट यहीँ इन्ड हुन चाहन्छु। फेरि अर्को ब्लगमा भेट हुने नै छ। त्यतिन्जेलसम्म नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छ है त। Bye bye, take care, good night.